यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पेशागत सङ्गठन जनसङ्गठनहरूका फाँट इन्चार्ज भानुभक्त ढकालजी लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यस निजामती कर्मचारी सङ्गठनको अभिभावकत्वमा सञ्चालित राष्ट्रसेवकहरूका सहकारीहरूको प्रतिनिधिहरूको यो भेला, पाँचौं भेलामा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रसेवक मित्रहरू र सँगसँगै सहकारी कर्मीहरू पनि, तपाईहरूको यो भेला अत्यन्तै सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो सफल हुनै पर्छ, सफल हुन्छ नै। सहकारी विकासतर्फ अगाडि लम्किन खोजिरहेका तर पुँजी र प्रविधिको अभावमा विकासका आकांक्षाहरू प्राप्त गर्न नसकेका त्यस्ता देशहरूले अपनाउनै पर्ने विकासको एउटा विधि हो। ससानो रकमबाट ससाना रकमहरू जोडेर अलिक ठुलो रकम पैदा गर्ने, निर्माण गर्ने र त्यस रकमबाट ठुल्ठुला अग्रगामी कामहरू, विकासका कामहरू, उल्लेख्य कामहरू गर्ने त्यो प्रयास जसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, जसले उत्पादन उत्पादकत्व वृद्धि गर्छ, जसले उत्पादनलाई नयाँ ढाँचा नयाँ तरिकामा लान्छ, जसले असहज अवस्थालाई सहजतातर्फ लान्छ, यस्तो ढङ्गले काम गर्ने भएको हुनाले सहकारी अत्यन्तै उपयोगी हुन्छ। पुँजीवाद वा पुँजीको विकास भइसकेपछि त्यस्ता सहकारी जरुरी नपर्न सक्छन्, त्यस्ता सहकारी नचल्न पनि सक्छन्। तर हाम्रो जस्तो देशमा विकासका लागि सहकारी अनिवार्य र अपरिहार्य हुन्छ। ग्रामीण क्षेत्रमा कृषिको आधुनिकीकरणका लागि, व्यवसायीकरणका लागि र कृषिमा आधारित ठुलो जनसङ्ख्यालाई अरू क्षेत्रतर्फ स्थानान्तरण गर्नका लागि सहकारी अत्यन्तै उपयोगी हुन्छ। मैले कृषिको आधुनिकीकरण भने स्वाभाविक रूपमा यो परम्परागत कृषिभन्दा फरक हुन्छ। व्यावसायिकीकरण भने त्यो निर्वाहमुखीभन्दा फरक हुन्छ। त्यसले बजार खोज्छ, बजारका लागि ठुलो मात्राको उत्पादन आवश्यक हुन्छ। यो ग्रामीण क्षेत्रमा, कृषि क्षेत्रमा पनि त्यस्तै हो। अरू क्षेत्रहरूमा पनि, व्यापारका क्षेत्रहरूमा पनि व्यापार गर्न पैसा चाहिन्छ र कर्मचारी आफैले व्यापार गर्न सक्दैन होला, तर व्यापार गर्नका लागि, स्टार्टअपका लागि, सुरुवातका लागि कमसेकम प्रारम्भिक खर्च, सञ्चालन खर्च, त्यसले आयोजना सुरु गर्ने खर्च, त्यो व्यवसाय सुरु गर्ने खर्च त्यो सहकारीबाट जुटाउन सक्छ। अरू कतिपय कुराहरू जुटाउन सक्छ। यसरी सहकारी अत्यावश्यक छ। अर्कातिर यति बेला नेपालमा केही गैर सहकारी व्यक्तिहरू सहकारीमा प्रवेश गरे जसलाई सहकारी चाहिएकै छैन तिनीहरू सहकारीका नाउँमा प्रवेश गरे र जसले सहकारीलाई सहकारी नबनाएर नाफा कमाउने शोषणकारी त्यस ढङ्गले ठगी धन्दाको रूपमा सहकारीलाई प्रयोग गर्न खोजे, धेरै मान्छेलाई डुबाए, आफू बदनाम भए, केही मान्छेले पैसा कमाए होलान्, इज्जत गुमाए होलान्। यसरी सहकारी क्षेत्र एक अर्थमा भन्ने हो भने बदनाम पनि भएको छ। त्यसकारण म तपाईहरूलाई बधाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सञ्चालन गरेका सहकारीहरू कुनै पनि समस्याग्रस्त छैनन्, कुनै पनि डुबेका छैनन्, कुनै पनि ठगीमा परेका छैनन्, कसैले पनि ठगी धन्दा चलाएको छैन। सबै सहकारीहरू सफल ढङ्गले अगाडि बढिरहेका छन्। म बधाई भन्न चाहन्छु। सहकारी भन्ने बित्तिकै त्यसले ससाना पुँजी सङ्कलन गरेर काम कारोबार चलाउन सक्ने गरेको पुँजीको रूपमा विकास गरेर अनि क्रियाशील हुने ठाउँ भएको हुनाले त्यो ससानो पुँजीको सङ्कलन र त्यसको परिचालन वास्तवमा अत्यन्तै अनुशासित हुनुपर्दछ, नियमसङ्गत हुनुपर्दछ। यदि अनुशासनसङ्गत भएन भने, नियमसङ्गत भएन भने त्यो डुब्न अनिवार्य हुन्छ। कति त्यसको तपाईसँग भएको सहकारीको बचत कति छ, सञ्चित रकम कति छ, कति निक्षेपकर्ताहरूले जम्मा गरेको समग्र पुँजी कति छ, त्यसलाई नहेरिकन त्यसको कति प्रतिशतसम्म मात्रै तपाईँले त्यसको सञ्चालन खर्चमा लगाउने भन्ने कुरा जस्ता कुराहरूमा वास्ता गर्नु भएन र सहकारी खोलेपछि, जस्तो प्राइभेट सेक्टरमा सहकारी खोलेर धेरैले अहिले गर्ने गरिरहेका छन्, सहकारी खोल्छन्, पैसा धुमधाम उठाउँछन्, पहिले गाडी किन्छन् आफूलाई, अनि घर बनाउन थाल्छन्, राम्रो सङ्ख्यामा स्टाफहरू राख्छन्। मानिलिउँ त्यो ठुलो बिजनेस कम्पनी खोलिराखेको छ जस्तो स्टाफ ठुलो सङ्ख्यामा राख्छन्, चाहिने भन्दा बढी कम्प्युटरहरू राख्छन्, छैन आफ्नो भने भर्सक घर बनाउन थालिहाल्छन्, छैन भने महँगो भाडामा स्ट्यान्डर्डका घरहरू लिन थाल्छन्। त्यसकारण सहकारीले धान्न सक्ने सामर्थ्य सहकारी सुरु हुँदैखेरि, सहकारीको कारोबार सुरु हुँदैखेरि त्यो टाट पल्टिसकेको हुन्छ। त्यसमा लगानी गर्ने पैसा हुँदैन, त्यसमा लगानी गरौँला भन्दा भन्दै फुर्ती फार्तीमै पैसा खर्च भइसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यो सहकारी डुब्ने बाहेक अरू केही हुँदैन। तसर्थ यस्तो कुराहरूमा तपाईँहरूको सजगता देखिन्छ कि सञ्चालन खर्च कति हुनुपर्ने, कतिभन्दा बढी नहुनुपर्ने जस्ता कुराहरूदेखि लिएर कति मात्रैमा सीमित गरेर कति लगानी कति सञ्चालन खर्च, नत्र भने 15% सञ्चालन खर्च भइदियो भने ब्याज चाहिँ कति आउँछ भन्दा सहकारीमा त धेरै नहोला, ब्याङ्कको जस्तो कसेर लिन पनि नपाउला। 9%मा सम्झौता गरेर 15% भयो है अब तिम्रो ब्याज भनेर असुल गर्न पनि नपाउला। अनि 15% सञ्चालन खर्च भयो भने कति प्रतिशत आम्दानी गर्छ त्यसले र त्यो तिर्छ त? त्यो तिर्ने सम्भावनै अथवा त्यसलाई सङ्कलन गर्ने सम्भावना हुँदैन, त्यो डुब्छ। त्यसकारण यस्तो कुराहरूमा तपाईँहरूको सजगता देखेर मैले यहाँ अलिकति हेरेँ, हालसम्म कुनै पनि राष्ट्रसेवक सहकारी संस्था सङ्कटमा परेको छैन भन्ने एउटा राम्रो वाक्य यहाँ लेखिएको रहेछ। मलाई धेरै खुसी लाग्यो। यसमा कुनै पनि राष्ट्रसेवक सहकारी संस्था चाहिँ सङ्कटमा छैन भन्ने कुराले साह्रै खुसी लाग्यो मलाई। यो तपाईँहरूको जागरुकता हो, सजगता हो। तपाईँहरूले रहर मात्रै गर्नुभएको होइन, सञ्चालन पनि गर्नुभएको रहेछ सहकारी भन्ने यसले देखाउँछ।
तपाईहरुले नबुझेर रहर मात्रै गरेको होइन, बुझेर सञ्चालन गर्नुभएको रहेछ भन्ने कुरा यसले देखाउँछ। दुईटा विचार छन्, दुईटा सिद्धान्त छन्। यद्यपि सहकारीको सुरुवात जब भयानक आर्थिक मन्दी हुन्छ, भयानक आर्थिक सङ्कट हुन्छ, भोकमरी हुन्छ, त्यस्ता बेलामा सहकारीको सुरुवात भएको थियो र त्यसले क्रियाकलापहरू सुरु गर्ने, मान्छेलाई जब दिने र जीविका उपलब्ध गराउने गरेको थियो। त्यसरी सुरु भएको यो। तर आज दुईटा कुरा छन् नेपालमा सहकारीमा आएको सङ्कट। एउटा त पुँजीपतिहरूले सहकारीमा हात हाले। पुँजीपतिले त उद्योग चलाउने हो, व्यवसाय गर्ने हो, सहकारी चलाउने होइन। तर पुँजीपतिहरूले सहकारी चलाउने भनेर एउटा धन्दाको रूपमा त्यसलाई अगाडि बढाउन थालेपछि त्यो बर्बाद हुने नै भयो। सैद्धान्तिक हिसाबले भन्ने हो भने गरिब जनता र गरिब जनताको आर्थिक जीवन उकास्ने पक्षमा रहेका विचार र सङ्गठनहरू तिनीहरू सहकारीको पक्षमा हुन्छ। जो त्यसको पक्षमा छैन उनीहरू त्यसको विपक्षमा हुन्छ। नेपालमा सहकारीको विपक्षमा रहेकाहरू सहकारीमा, सहकारी जसलाई आवश्यक छैन तिनीहरू सहकारीमा, जसको सहकारी हुँदै होइन तिनीहरू सहकारीमा, त्यसो भएर सहकारीहरू सङ्कटमा परेका हुन्। केही सहकारी सङ्कटमा परे, तर यस्ता सहकारीहरू सङ्कटमा परे जो ठुला छन्, धेरै पैसा जम्मा गरेका छ, धेरैलाई डुबाइदिएका छ। सङ्ख्या पनि ठुलो छ, डुबाइदिएको पनि धेरैलाई डुबाइदिएको छ। त्यसकारण त्यसको असर पनि ठुलो मात्रामा छ र मान्छेहरूमा एक खालको सहकारीप्रतिको अविश्वास, विरोधको भावना, अविश्वास जस्ता कुराहरू र सहकारी भन्ने बित्तिकै आशंका हुने खालको स्थिति बन्न खोजेको छ। मैले तपाईँहरूको अधिवेशन सफल हुनुपर्दछ र सफल हुन्छ भनेर त्यसअनुसार सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्छु। यो शुभकामना व्यक्त गर्दा तपाईँहरूको काँधमा रहेको ऐधारा सहकारी सम्बन्धी एउटा राष्ट्रसेवकहरूको दायरामा सहकारीको सञ्चालन, अर्को विकासका सहयोगीको रूपमा पनि सहकारीमा राष्ट्रसेवकभन्दा अरूलाई पनि त्यसलाई सदुपयोग गर्न दिने, त्यो कति गर्नुभएको छ त्यो मलाई थाहा छैन, ताकि अरूले पनि यसमा विकासमा सहयोगी हुन सकुन्। कमसेकम तपाईँको सहकारीले व्यवसायीहरूलाई तालिम उपलब्ध गराउन सक्छ। तपाईँहरूको बचत भएको सानो रकमले किसानहरूलाई तालिम, एक्सपर्टहरूसँग सरसल्लाह गरेर तालिमको व्यवस्था गरिदिन सक्छ, कृषिको मोडर्नाइजेसनका लागि तालिमको व्यवस्था गरिदिन सक्छ र अरू हरेक कुरामा टेक्नोलोजीको प्रयोग गर्ने, आधुनिक तरिका अवलम्बन गर्ने र कसरी त्यसलाई राम्रो प्रतिफल दिने, हाई यिल्ड सेक्टर कसरी बनाउने, त्यस सन्दर्भमा सहकारीले राम्रो भूमिका खेल्न सक्छ। दुनियाँमा दुईटा वाद, दुईटा विचार छन्। एउटा बुझ्नलाई एकदम सजिलो छ, फेरि बुझ्न यो दुईटा वाद बुझ्न एकदम सजिलो छ। एउटा वाद क्यापिटलिजम, क्यापिटलिजम छ एउटा पुँजीवाद, अर्को ह्युम्यानिजम छ। ह्युम्यानिजम मानवतावाद, त्यसलाई अर्को शब्दमा सामाजिक प्रणालीमा समाजवाद भनिन्छ। सोसलिजम र क्यापिटलिजम। क्यापिटलिजमले यो सहकारी यस्तो कुराहरूसँग खासै मतलब राख्दैन।
किनभने ऊ क्यापिटलिजम हो। सहकारी क्यापिटलिजमसँग सम्बन्धित होइन, सोसल इजमसँग सम्बन्धित हो। मान्छे पहिलो कि पुँजी पहिलो, दुईटा सामाजिक उत्थान सम्बन्धी, विकास सम्बन्धी, अर्थतन्त्र सम्बन्धी, सामाजिक प्रबन्ध सम्बन्धी दुईटा सिद्धान्त छन्, ह्युमनिजम कि क्यापिटलिजम, सोसल इजम कि क्यापिटलिजम, कलेक्टिभिजम कि इन्डिभिजुअलिजम। कलेक्टिभिजम पनि छ, इन्डिभिजुअलिजम पनि छ। कलेक्टिभिजमभित्र इन्डिभिजुअलहरू सबै हटेका हुन्छन्, इन्डिभिजुअलिजमभित्र सबै हटेका हुँदैनन्। त्यसकारण सहकारी जहिले पनि, सहकारी भन्ने बित्तिकै व्यक्तिमुखी होइन, सहकार्यमुखी, सहयात्रामुखी, सहउत्थानमुखी त्यस्तो हुन्छ। त्यसकारण सहकारी यो क्यापिटलिजम अन्तर्गत पर्दैन, यो सोसल इजम, कलेक्टिभ इजमभित्र पर्छ। यी कुराहरू तपाईँहरूले बुझेर अरू अरू सेक्टरलाई पनि, यसै पनि तपाईँहरूको आफ्नो सफलताले समाजको एउटा सेक्टरलाई मद्दत गर्यो भने त्यो ठुलो कुरा हो। त्यसमाथि यदि तपाईँहरूको कामले अरूलाई पनि जागरुक बनायो भने, अरूलाई पनि मद्दत पुर्यायो भने, अरूसँग सरकार छैन भन्ने होइन, अरूलाई पनि नियम अन्तर्गत यथोचित ढङ्गले सपोर्ट गर्न सक्यो भने त्यो राम्रै कुरा हुन्छ। सरकारका नीति कस्ता छन्? म बिल्कुलै खुसी व्यक्त गर्न चाहन्छु, हर्ष व्यक्त गर्न चाहन्छु। 46 सालको आन्दोलनमा सिँगै नेपाल पञ्चायती तानाशाहीका विरुद्ध लड्यो, सिँगै नेपाल। यसमा को राजनीतिज्ञ, को कर्मचारी, को शिक्षक, को किसान, को मजदुर, केही पनि छुट्टिने कुरा भएन। सबैको साझा आन्दोलन भयो र सबै 46 सालको आन्दोलनमा लाग्यो। 46 सालको अन्त्यमा पञ्चायतले हार्यो, निरङ्कुश राजतन्त्र हार्यो र उसले जनतासँग कम्प्रोमाइज गर्ने कुरा गर्यो। कम्प्रोमाइज गरेर बहुदलीय व्यवस्था दिन्छु, आफू निरङ्कुश होइन, संवैधानिक राजा भएर बस्छु भन्ने कबुल गर्यो। त्यसबाट हामी उल्लासमय ढङ्गले अगाडि बढ्दै गयौँ। 47 सालमा कर्मचारी सङ्गठन 47मा स्थापना भयो होइन,
47 वैशाख 7।
47 वैशाख 7मै स्थापना भयो। त्यति बेला एउटा मिलिजुली सरकार आन्दोलनकारीको र राजाको पक्ष समेत मिलाएर एउटा मिलिजुली सरकार भयो र त्यो मिलिजुली सरकारमा हामी पनि आन्दोलनकारी भएको हुनाले एउटा मन्त्री हामीले पनि पठाएका थियौँ। तर त्यसो भएर परिस्थिति अलिक असहज छ, देशकै परिस्थिति असहज छ, तर पनि तपाईँहरूले आफ्नो संस्थाको संरक्षकत्वमा सञ्चालित भएका राष्ट्रसेवकका सहकारीहरूलाई राम्ररी सञ्चालन गर्नुभएको छ। मेरो सुझाव फेरि पनि सहकारीका आधारभूत नियमहरू जो तपाईँहरूले बुझेर पालना गर्नुभएको छ त्यस अडानबाट पछि नहट्नुहोस्, त्यस अडानबाट तलमाथि नगर्नुहोस्, जसबाट सहकारीको वास्तवमा सहकारी सही ढङ्गले सञ्चालित हुन सक्छन् र ती अगाडि बढ्न सक्छन्। त्यही भएर मलाई यो खुसी लागेको छ तपाईँहरूको यो कुराहरू।
कि कुनै पनि तपाईहरूको राष्ट्रसेवकहरूको तपाईहरूबाट सञ्चालित सहकारी समस्यामा छैन, सङ्कटमा छैन, कुनै अपवाद बिहोर्नु परेको छैन, अवगाल बिहोर्नु परेको छैन, अपवाद हुनु परेको छैन। त्यसकारण तपाईहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले आफ्ना कामहरूको समीक्षा गरेर आगामी दिनमा अझ प्रभावकारी ढङ्गले कसरी अगाडि बढ्ने र अहिलेसम्म तपाईहरूको 2 अरबभन्दा बढीको पुँजीको परिचालन तपाईँहरू गरिरहनु भएको छ। आगामी दिनमा यो अझ बढी बढेर जानेछ र यसले शोषणकारी होइन सहकारी, नाफाखोरी होइन सहकारीको रूपमा आफ्ना सहकारी साथीहरूलाई जसले सहकार्य गरिरहेका छन् ती साथीहरूलाई मद्दत पुर्याउने कुरा र यसलाई साझा संस्थाको रूपमा संरक्षण र विकास गर्ने कुरामा तपाईँहरूको ध्यान जानेछ, गएकै छ, फेरि अझ सुदृढ ढङ्गले जानेछ भन्ने म ठान्दछु। र अहिले यति भनेर अर्को पनि कार्यक्रममा म जानु छ, त्यसकारण अहिले पछि भानुजी हुँदै हुनुहुन्छ फेरि समाप्त गर्नलाई, त्यसो भएर अहिले म यति भनेर यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। पुसमा पुग्दा उहाँहरूले कर्मचारीलाई सङ्गठित हुन नदिने त्यस प्रकारको नीति अख्तियार गर्नुभयो र फेरि एउटा सम्झौतै गर्नुभयो त्यो सर्वपक्षीय उसले कर्मचारीमाथि दमन गर्ने, सङ्गठन गर्न नदिने आदि। यो कुरा चैत्रबाट उहाँहरूले झन् इम्प्लिमेन्ट गर्न खोज्नुभयो। मलाई व्यक्तिगत तवरमा पनि कर्मचारी सङ्गठनको पक्षमा उभिएर, कर्मचारीहरूको हक अधिकारको पक्षमा उभिएर कलेक्टिभ बार्गेन गर्ने, आइएलओको सिद्धान्त अन्तर्गत पनि ट्रेड युनियन खोल्न पाउने अधिकार कर्मचारीहरूलाई हुनुपर्छ भनेर र त्यसो गरिरहँदा कर्मचारीले आफ्नो कर्तव्य पालनाको सन्दर्भमा, आफूले गर्ने कामको क्षेत्रको सन्दर्भमा कुनै प्रकारको तलमाथि गर्नु हुँदैन भनेर त्यो निष्पक्ष ढङ्गले आफ्नो काम कर्मचारीको हैसियतले उनीहरूले पुरा गर्छन्, सँगसँगै आफ्नो पेसागत हक, हित, मर्यादा र वृत्ति विकासका सन्दर्भमा सामूहिक सौदाबाजी पनि गर्छन् र परिआउँदा सङ्घर्ष पनि गर्छन्। त्यसका निम्ति अन्यत्र आइएलओले जस्तो मजदुर, रोजगारीदाता र सरकारका बीचमा त्रिपक्षीय सहमतिबाट तनखा निर्धारण लगायतका कामहरू गर्छ। त्यसै गरेर कर्मचारी र सरकार मिलेर, दुवैतर्फी मिलेर ती कामहरू गर्न सकिन्छ। यसमा धेरै रस्साकसी गर्नुपर्ने केही छैन। त्यसबेला मैले व्यक्तिगत तवरमा पनि निकै धेरै सङ्घर्ष गर्नु परेको थियो र वास्तवमा हामीले त्यति बेला जितेका थियौँ। त्यसपछि 48 साल वैशाखमा निर्वाचनभरिका लागि यो कुरा छोडौँ, त्यसपछि निर्णय गरौँला भनेर कङ्ग्रेसले रोकेका थियो। पछि निर्वाचन सकेपछि काङ्ग्रेस राणा शासनको प्रेत भएर आयो। पञ्चायतको मात्रै होइन कि राणाकै प्रेत भएर निस्क्यो त्यो त। उधुमै दमनकारी, अति असहिष्णु र त्यसले शिक्षक निष्कासन, कर्मचारी निष्कासन, राजनीतिक कार्यकर्ताहरूलाई त शान्तिपूर्ण जुलुसमा देख्ने बित्तिकै गोली हान्थ्यो। त्यसरी 3.5 वर्षको अवधिमा कहीँ साइकल चलाइराख्या, कहीँ झ्यालमा बसिराख्या महिला, कहीँ भित्र खेलिराख्या बालक, केही नछोडिकन हत्या गरौँ। र त्यस बेला कङ्ग्रेसको त्यस शासन अवधिभित्र कहाँ कहाँबाट कसरी भयो त्यो बेग्लै रहस्यको विषय छ। तर साधारण बालबालिकादेखि लिएर महिलादेखि लिएर अनेक हत्याहरू भए। मदन आश्रित हत्यासम्म पनि त्यसै कालमा भयो। यस्तो चर्को तीव्र दमनका बीचमा त्यस बेला 48 सालमा मदन भण्डारीको अगुवाईमा हामीले ठुलो सङ्घर्ष गरेका थियौँ। कर्मचारी शिक्षकहरूको ट्रेड युनियनको पक्षमा, ट्रेड युनियन मुभमेन्टको पक्षमा र काङ्ग्रेसी दमनको अलोकतान्त्रिक क्रियाकलापको विरुद्धमा हामीले सङ्घर्ष गरेका थियौँ र यो सङ्गठन पनि बच्यो, सजिलोसँग बचेको होइन। यसमा म धन्यवाद भन्न चाहन्छु। कतिले त जीवन दिनुभएको छ, अगाडि हामीले शहीदका तस्बिरहरू राखेका छौँ, म उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कतिले शहीद हुनु परेन तर अर्धशहीद हुनु पर्यो, जागिर छोडेर जागिर अन्यत्र खाने उमेर पनि ढल्क्यो, फेरि जागिर खाने उमेर पनि सिद्धियो। त्यस्तो बेलामा जागिरबाट बलजफ्ती निष्कासन गरेर अमानवीय, निर्दयी, अत्यन्तै क्रूर व्यवहार तत्कालीन आफूलाई प्रजातान्त्रिक हुँ भन्ने नेपाली काङ्ग्रेसले देखाएको थियो। कर्मचारीहरूले यी कुराहरू हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यस बेला मैले अस्ति एकपल्ट कुरा गर्दाखेरि साथीहरूको बिचमा भनेको थिएँ, 50 पल्टभन्दा कम्तीमा 50 पल्टभन्दा बढी ती 3 वर्षमा म गिरफ्तार भएँ होला, म आफै। एकजना साथीले भन्नुभयो 50 त अलिक धेर भयो कि भनेर, मैले भने धेर भएन थोर भयो, मैले 50 त कम्तीमा भनेको, त्यो कुनै लेखाजोखै छैन। सिंहदरबार गेटमा त्यहीँ पक्रिन्छ, गेटबाट अलिक बाहिर निस्क्यो त्यहीँ पक्रिन्छ, यसो जुलुस त्यहीँ पक्रिन्छ, कोही जुलुस छ त्यहीँ पक्रिन्छ, देख्नै नहुने खालको स्थिति थियो त। यस्तो दमन डेमोक्रेसीमा 48मा, 47 सालमा, 46मा त्यत्रो आन्दोलन गरेर ल्याइयो बहुदलीय प्रणाली। बहुदलीय प्रणाली ल्याइसकेपछि, काङ्ग्रेसको बहुमत आइसकेपछि खास गरी जुन तानाशाहीकरण देखियो, काङ्ग्रेसले मान्छे मार्थे, काटेर मार्थे, कुटेर मार्थे, मुद्दा लाग्दैन थियो, मुद्दा लाग्यो भने फिर्ता हुन्थ्यो। अहिले पनि काङ्ग्रेसले त्यो व्यवहार, त्यो मती छोडेको छैन। प्राध्यापकको ढाड भाँचिदिन्छ काङ्ग्रेसको नाउँमा, त्यो छोडेको छैन। तिनीहरूलाई मुद्दा लिँदैन, लिइहाल्यो भने फिर्ता गरिदिन्छ। चलाउने के नामको चलाउने भन्ने प्रोफेसर हुनुहुन्छ नि, उहाँको ढाड भाँचियो भनेको उहाँ अदालतका अगाडि रुनु पर्यो, सरकारले मुद्दा फिर्ता लियो। अदालतका अगाडि उहाँले थाम्न सक्नु भएन आफूलाई। एउटा प्रोफेसर मान्छे गुवा गुवा रुनुभयो अन्याय देखेर, अत्याचार देखेर। र गठबन्धनका सबै सत्ताका लागि जेसुकैमा पनि कम्प्रोमाइज गर्नेहरू हुन्, जेका लागि पनि कम्प्रोमाइज गर्छ। त्यसमा पनि कम्प्रोमाइज गरेर त सबैको सर्वसम्मतिले त फिर्ता गरेका थिए नि मुद्दा। अदालतलाई धन्यवाद छ, कमसेकम 2 वर्ष भए पनि तिनीहरूले सजाय पाउने भए अपराधीहरूले। त्यो खालको स्थिति अझै पनि छँदैछ। अहिले त नयाँ तरिका निकालेको छ, अब भागबन्डा नगर्ने, एकलौटी गर्ने। अहिले चाहिँ मेरिटोक्रेसीका आधारमा लिने, एउटा समिति बनाउने, छानबिन गर्ने, यताउता गर्ने, असफल सिद्ध भइसकेका मान्छेहरूको छनौट गर्ने। अहिले 3 जना सिफारिस भएको छ क्यार, 3 जनामा पनि तेस्रै चाहिँ नियुक्त हुने जस्तो लाग्छ मलाई त छाँटकाँट हेर्दा, किनभने अलिक बढ्दै असफल भएको मान्छे चाहियो नि। त्यसो भएर तृतीय नम्बर चाहिँ नियुक्त हुनुहोला कि जस्तो अनुमान हो मेरो, नहुन पनि सक्ला। यो खालको स्थिति अहिले पनि छ। अथवा democratic manner, democratic behaviour, democratic practice अझै पनि नेपालमा स्थापना हुन सकेन। हामीले केही स्थापना गर्न खोज्यौँ, सरकारभित्रै हुनेले पनि र प्रतिपक्षमा बस्नेहरूले पनि सहयोग गरेनन्, सबैलाई थाहा छ। त्यस्तो अवस्थाबाट तर पनि हामीले धेरै धेरै चिजहरूको थिति बसाएका थियौँ। अहिले त्यो थिति फेरि गठबन्धनले भत्काउँदैछ, उक्काउँदैछ, सबै थितिहरू फ्याँक्दैछ, त्यस खालको स्थिति छ। यस्तोमा सचेत हुनु, सङ्गठित हुनु र अगाडि बढ्नु जरुरी छ। जे होस्, अहिले पनि कतिपय ठाउँमा समस्याहरू नभएका होइनन्, समस्याहरू छन्। एउटा के खोल्न लाउँछन्, कता कर्मचारीलाई दुःख दिन्छन्, कता कार्यालय झमेला गर्छन्, कार्यालयमा कसले कब्जा गर्यो भन्छन्। यो सरकारलाई कुन पार्टी के हो भन्ने थाहा छैन र? थाहा छ नि, कुन पार्टी के हो भन्ने थाहा छ। त्यसै कारण हो त्यो पार्टीसँग निकट रहेका भनिएकाहरूलाई दुःख दिन खोज्छ। त्यो अपराधिक प्रवृत्ति हो, त्यो अस्वस्थ मानसिकता हो, त्यो भेदभावपूर्ण मानसिकता हो। सरकारमा त्यस्तो मानसिकता हुनु हुँदैन, तर अहिलेसम्म छ, व्यवहारले देखाएको छ त्यो। त्यसो भएर परिस्थिति अलिक असहज छ, देशकै परिस्थिति असहज छ, तर पनि तपाईँहरूले आफ्नो संस्थाको संरक्षकत्वमा सञ्चालित भएका राष्ट्रसेवकका सहकारीहरूलाई राम्ररी सञ्चालन गर्नुभएको छ। मेरो सुझाव फेरि पनि सहकारीका आधारभूत नियमहरू जो तपाईँहरूले बुझेर पालना गर्नुभएको छ त्यस अडानबाट पछि नहट्नुहोस्, त्यस अडानबाट तलमाथि नगर्नुहोस्, जसबाट सहकारीको वास्तवमा सहकारी सही ढङ्गले सञ्चालित हुन सक्छन् र ती अगाडि बढ्न सक्छन्। त्यही भएर मलाई यो खुसी लागेको छ तपाईँहरूको यो कुराहरू कि कुनै पनि तपाईँहरूको राष्ट्रसेवकहरूको तपाईँहरूबाट सञ्चालित सहकारी समस्यामा छैन, सङ्कटमा छैन, कुनै अपवाद बिहोर्नु परेको छैन, अवगाल बिहोर्नु परेको छैन, अपवाद हुनु परेको छैन। त्यसकारण तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले आफ्ना कामहरूको समीक्षा गरेर आगामी दिनमा अझ प्रभावकारी ढङ्गले कसरी अगाडि बढ्ने र अहिलेसम्म तपाईँहरूको 2 अरबभन्दा बढीको पुँजीको परिचालन तपाईँहरू गरिरहनु भएको छ। आगामी दिनमा यो अझ बढी बढेर जानेछ र यसले शोषणकारी होइन सहकारी, नाफाखोरी होइन सहकारीको रूपमा आफ्ना सहकारी साथीहरूलाई जसले सहकार्य गरिरहेका छन् ती साथीहरूलाई मद्दत पुर्याउने कुरा र यसलाई साझा संस्थाको रूपमा संरक्षण र विकास गर्ने कुरामा तपाईँहरूको ध्यान जानेछ, गएकै छ, फेरि अझ सुदृढ ढङ्गले जानेछ भन्ने म ठान्दछु। र अहिले यति भनेर अर्को पनि कार्यक्रममा म जानु छ, त्यसकारण अहिले पछि भानुजी हुँदै हुनुहुन्छ फेरि समाप्त गर्नलाई, त्यसो भएर अहिले म यति भनेर यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।